हिमाली क्षेत्रमा जोखिम तीव्र गतिमा भइरहेको भन्दै सूक्ष्म निगरानीका लागि संयन्त्र विकास गरिनुपर्नेमा विज्ञहरूको जोड। सगरमाथा संवाद विश्वका लागि प्रेरणादायक उदाहरण भएको युएनडिपीका उपाध्यक्षको भनाई। कंग्रेसको बैठक भावुक बन्यो, 18 दिन हिरासत सम्झँदै रोइन् माया राई। पार्टीका निलम्बित सांसद द्वय माया राई र मोहनबहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। माओवादीसँग गठबन्धनको कुनै योजना नभएको कंग्रेसको भनाई। सरकारको कार्यशैलीप्रति सांसदहरूको असन्तुष्टि। समान ढंगले बजेट विनियोजन गर्नुपर्नेमा कंग्रेस संसदीय दलको बैठकको जोड। एमाले विरुद्ध आक्रमण जारी रहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफूहरूसँग सँगै सहकार्य गर्न अछामको साफे बगरमा भीमरावलाई प्रचण्डको प्रस्ताव। अहिलेको प्रणालीकै कारण मिलेर सरकार बनाउनु पर्ने र चुनाव लड्नुपर्ने बाध्यता भएको कंग्रेस सभापति देउवाको भनाई। 2084सम्म पुग्दा कुनै निर्णयको भारीले कंग्रेसलाई लखेट्ने अवस्था नआओस् भन्छन् कंग्रेसका महामन्त्री गगन थापा। सहकारीलाई राजनीतिसँग जोडेर अदालतलाई प्रभावित बनाउन खोजिएको सूर्यदर्शन सहकारी पीडितहरूको भनाई। सगरमाथा आरोहणबारे अनुगमन गर्न पर्यटन मन्त्री नेतृत्वको प्रतिनिधि मण्डल आधार शिविरमा। आजसम्मको मौसम अध्ययनमा विभिन्न स्थानमा वर्षा, हावाहुरी र हिमपात। आजदेखि निजामती अस्पतालमा कर्मचारी लक्षित सन्ध्याकालीन सेवा सञ्चालन हुने। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा दासढुङ्गामा स्मृति सभा। राइड सेयरिङबारे नेपालमै पहिलो कानुन गण्डकी प्रदेशमा, तर बखेडा भने कायमै। दक्षिण कोरियामा भाषा पढ्नको लागि 25 लाख रुपियाँसम्म तिरेको खुलासा। नेपाल भारत सीमा क्षेत्रमा चिनिया नागरिक पक्राउ, एसएसबीले भारत लग्यो। गभर्नर नियुक्तिमा चलखेल भएको त छैन भन्दै शेखर कोइरालाको प्रश्न। वाटरल्यान्ड पार्कमा झडप, 10 जना पक्राउ, 5 प्रहरी घाइते। 1.5 वर्षपछि सुल्झियो माओवादी सुदूरपश्चिम संसदीय दलको झमेला। रेशम चौधरीले जब आमासँग राजनीति छाड्ने प्रस्ताव राखे के भयो त्यसपछि हेर्नुहोस् आजको समाचारमा। अहिलेको अवस्थामा गणतन्त्रमाथि खतरा बढेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टी निर्माणकै चरणमा भएकोले देशभर विस्तार हुन नसकिरहेको एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेको भनाई। एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल भन्छन्, सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव छैन। वित्त घाटा 2 खर्ब 9 अर्ब, विकास बजेट खर्च अझै पनि सुस्त। त्रिशुलीमा नुहाउन जाँदा बेपत्ता भएका 2 बालिका मृत भेटिए। काठमाडौँमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। खोटाङमा बलात्कार आरोपमा एक युवक पक्राउ। वामपन्थी एकताका लागि एमाले बाहेकका पार्टीसँग छलफल भइरहेको माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। 3 विश्वविद्यालयका टोलीले खेल्ने डम्बर धामी स्मृति T10 cricket प्रतियोगिता आजदेखि। लुम्बिनी प्रदेश क्रिकेट संघका अध्यक्ष गुरुङ पदमुक्त। युक्रेन र रुस बीचको शान्ति वार्तापछि जेलेन्स्कीले के भने हेर्नुहोस् आजको समाचारमा। अदालतको फैसलाले सरकारको आप्रवासी नीति प्रभावित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। जापानको तेल प्रशोधन केन्द्रमा ग्यास चुहावट, एकजनाको मृत्यु। सैन्य तनावमा पाकिस्तानलाई समर्थन गरेपछि भारत र टर्कीबीच बढ्यो द्वन्द्व। इजरायलले गाजामा सुरु गर्यो नयाँ अपरेसन। र स्वास्थ्य जानकारीमा गर्मी मौसममा बच्चाको हेरचाहमा बिर्सन नहुने कुराहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 4 गते आइतबार, इस्वी सम्वत मे 18 2025। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ हिमाली क्षेत्रमा जोखिम सम्बन्धी प्रसङ्गबाट। विज्ञहरूले हिमाली क्षेत्रमा जोखिम तीव्र गतिमा बढिरहेको भन्दै सूक्ष्म निगरानीका लागि संयन्त्र विकास गरिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा जारी सगरमाथा संवादमा विज्ञहरूले हिमाली क्षेत्रमा जलवायु जन्य घटनाहरूको तीव्र गतिसँगै प्रकृतिमा पनि फरक फरक देखिन थालेको भन्दै निगरानीका लागि दुरुस्त बनाउनु पर्नेमा जोड दिएका हुन्। माथिल्लो तटीय क्षेत्रमा देखिएको एक समस्याले अर्को समस्यालाई निम्त्याउने खालका घटनाले क्षेत्रको जोखिम व्यवस्थापनमा चुनौती थपेको उनीहरूको तर्क रहेको छ। हिमाली क्षेत्रमा काम गर्दै आएको इसिमोडका जलवायु तथा वातावरण जोखिम विज्ञ डाक्टर अरुण भक्त श्रेष्ठले जलवायु जन्य घटनाको दर बढ्दै गइरहेका बेला हिमाली क्षेत्रमा विशेष ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले fund for responding loss and ड्यामेजमाथि पहुँच विस्तारका लागि हिमाली क्षेत्रको तथ्याङ्क अभिलेखीकरणमा जोड दिनुपर्नेमा धारणा राख्नु भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका जलवायु परिवर्तन तथा उत्थानशील विज्ञ दीपक केसीले हानि नोक्सानी FRLD का कोषमाथिको पहुँच विस्तार गर्न आन्तरिक तयारी र तथ्याङ्क सङ्कलनलाई प्राथमिकतामा राखिनुपर्नेमा जोड दिनुभएको छ। लस एन्ड ड्यामेज सत्रमा बोल्दै fund for responding loss and कार्यकारी निर्देशकले पनि विषयवस्तुमा धेरै अलमल हुनुभन्दा केसहरू बनाएर अगाडि बढ्न नेपाललाई सुझाव दिएको उल्लेख गर्दै तथ्याङ्क अभिलेखीकरणमा लगानी गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले तेस्रो एनडीसीमा लस एन्ड ड्यामेजको विषयलाई छुट्टै च्याप्टर राखेर अगाडि बढाउनाले सरकारले छुट्टै पहिचान दिएको भन्ने बुझिने स्पष्ट पार्नु भएको छ। यसले लस एन्ड ड्यामेज फन्डमाथि पहुँच बढाउने सवालमा हाम्रो आवश्यकतालाई पुष्टि गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा हिमाली क्षेत्रमा देखिएको जलवायु जन्य विपदका घटनाहरूको जोखिम सम्बन्धमा जलवायु अभियन्ता पूर्णिमा श्रेष्ठले सोलुखुम्बुको दिङबोचेको भिडियो सामग्री पनि देखाउनु भएको थियो। उहाँ लामो समयदेखि आधार शिविरमा बसेर घटना अध्ययन गरिरहनु भएको छ। यसैगरी सगरमाथा संवाद क्रममा अभियन्ता श्रेष्ठले सगरमाथा क्षेत्रको दिङबोचे गाउँबाट जलवायु परिवर्तनले पारेको र पार्न सक्ने असरबारे प्रस्तुति दिनुभएको थियो। श्रेष्ठसँगको कुराकानीका क्रममा स्थानीयवासीले जलवायु परिवर्तनका कारण दिन प्रतिदिन वातावरण बिग्रँदै गएको, हिमाली क्षेत्रमा आइसफल 4-5 गुणा घटेको अनुभूति सुनाउनु भएको छ। उहाँले सन्देशमा यसरी हिउँ पग्लिएमा हिमाली क्षेत्रका पहाडहरूको अस्तित्व नै सङ्कटमा पर्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँ अहिले पनि आधार शिविरमै हुनुहुन्छ। युएनडीपीका उपाध्यक्ष अमित स्टेरनले सन् 2045 सम्ममा कार्बन न्युट्रलिटी हासिल गर्ने नेपालको महत्वाकांक्षाले विश्वका लागि पछ्याउन सक्ने प्रेरणादायक उदाहरण प्रस्तुत गर्नुभएको छ। काठमाडौँमा जारी सगरमाथा संवादका क्रममा भिडियो सन्देश दिँदै उपाध्यक्ष स्टेनरले अहिले विश्वको प्रमुख समस्या बनिरहेको जलवायु परिवर्तनको पहल मार्फत युएनडीपी विश्वभरका 140 देशसहित नेपाललाई समेत दिगो र समावेशी भविष्यतर्फ लैजाने रूपान्तरणात्मक जलवायु कार्यमा समर्थन गर्न पाउँदा गर्वको अनुभूति भएको बताउनु भएको छ। उहाँले सगरमाथा संवादलाई सम्बोधन गर्न पाउनु नै आफ्ना लागि विशेष सम्मान भएको पनि स्पष्ट पार्नुभयो। सगरमाथा संवाद संसारको सर्वोच्च शिखर सगरमाथाबाट प्रेरित भएको उल्लेख गर्दै एभरेस्टका नामबाट विश्वभर परिचित सगरमाथा दृढताको एक प्रकाश स्तम्भ तथा मानव सङ्घर्षको प्रतीकको रूपमा उभिएको उपाध्यक्ष स्टेनरले बताउनु भएको छ। नेपाल र हिमालहरू जलवायु सङ्कटको अग्रपंक्तिमा रहेको पनि उहाँले बताउनुभयो। सहकारी प्रकरणमा धरौटीमा रिहा भएकी सत्तारूढ दल नेपाली कंग्रेसका सांसद माया राई पार्टी बैठकमा रोएकी छन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा सांसद राईले आफूमाथि सहकारी प्रकरणमा पार्टीले साथ नदिएको भन्दै गुनासो व्यक्त गरेकी हुन्। बैठकमा सहभागी एक सांसदले अनलाइन खबरलाई बताए अनुसार आफ्ना कुरा राख्ने क्रममा सांसद राई केही बेर रोएकी थिइन्। आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको, ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुराहरू राख्दै रोएकी थिइन्। उक्त बैठकमा राई मात्रै रोइनन्, अन्य सांसदहरू पनि निकै भावुक हुनुभयो। एक सांसदले नाम नबताउने शर्तमा भनेका छन्। बैठक हल केही बेर भावुक बन्यो, माया दिदी त केही बेर रुनुभयो। बैठकमा अन्य सांसदहरू मन्जु खाँड, कान्छाराम तामाङ, शङ्कर भण्डारी लगायतले पनि भावुक सम्बोधन गरेका थिए। उनीहरूले विशेष गरी एमालेसँग भएको सहकार्यलाई लिएर आफ्नो पार्टीलाई समान हैसियतमा नराखिएको प्रति चासो व्यक्त गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीबाट बर्खास्तीमा परेका सांसद तामाङले यस अघिकै प्रश्न फेरि बैठकमा दोहोऱ्याएका थिए। मलाई हटाउने केपी ओलीले हो कि तपाईँले हो, सभापति शेरबहादुर देउवालाई प्रश्न गर्दै बैठकमा भनेका थिए। पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले भने बैठकमा सांसदहरूले खुलेर आफ्ना कुरा राखेको बैठकपछि जानकारी दिएका छन्। हिजोको बैठकको मुख्य एजेन्डा बजेट लगायतका विविध विषयमा छलफल भएको थियो। सांसदहरूले बजेट लगायतका विषयमा खुलेर छलफल गरेको उनले सञ्चारकर्मीलाई बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसद दया माया राई र मोहनबहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गर्नुभएको छ। शनिबार बानेश्वरमा बसेको संसदीय दलको बैठकले निलम्बित सांसद दया राई र बस्नेत पक्राउ पर्नुभएको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गर्नुभएको हो। बैठकमा सभापति देउवाले राख्नुभएको धारणा उद्धृत गर्दै पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राई र बस्नेत पक्राउ परेको बारेमा सांसदहरूले आवाज उठाउनु भएको र सभापति देउवाले जवाफ दिनुभएको बताउनु भएको छ। उहाँका अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुन्छ र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण गराउनु भएको थियो। बैठकपछि संसदीय दलको बैठकका निर्णयहरू सुनाउने क्रममा प्रमुख सचेतक घिमिरेले सञ्चारकर्मीहरूले कंग्रेसका निलम्बित सांसद दया माया राई र मोहन बस्नेतको बारेमा प्रश्न गरेका थिए। नेपाली कंग्रेसले अहिलेको सत्तारूढ गठबन्धन परिवर्तन गर्ने पार्टीको कुनै सोच नरहेको स्पष्ट पारेको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक श्याम कृष्ण घिमिरेले माओवादीसँग गठबन्धन गर्ने कुरा वा सरकार परिवर्तनको योजना नरहेको बताउनु भएको हो। प्रमुख सचेतक घिमिरेले पार्टी सभापतिले माओवादी नेतासँग छलफल गर्नु सामान्य भएको भन्दै माओवादीसँग गठबन्धन गरेर जाने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। उहाँले गभर्नर नियुक्तिको विषय प्राविधिक कारणले ढिलाइ भइरहेको र यसमा सत्ता साझेदार दल नेकपा एमाले दिन नचाहेको भन्ने कुरामा पनि कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। उहाँले अब चाँडै नै गभर्नर नियुक्त हुनेमा पनि स्पष्ट पार्नु भएको छ। त्यसैगरी कंग्रेस सांसद प्रकाश शरण महतले पनि डडेलधुराबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सभापति शेरबहादुर देउवालाई फोन गर्नु संयोग मात्र भएको स्पष्ट पार्नुभयो। यसअघि देउवाको गृह जिल्ला पुगेर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेको स्मरण गर्दै उहाँले प्रचण्डले पनि त्यहाँ पुगेर देउवालाई सम्झेको मात्र जिकिर गर्नुभएको छ। महतले प्रचण्ड र सभापति बीचको कुराकानी सामान्य विषय भएको र यसमा सरकार परिवर्तनको कुनै गुन्जाइस नरहेको जिकिर गर्नुभयो। महतले ठूला दुई पार्टीको गठबन्धनमा रहेको अवस्थामा कंग्रेसका कुराहरू यथेष्ट सुनिए कि सुनिएनन् भन्ने चिन्ताको विषय भने रहेको बताउनु भएको छ। कतिपय नियुक्तिमा भइरहेको ढिलाइका विषयमा पनि सांसदहरूले चासो व्यक्त गरेको उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसदहरूले सरकारको कार्यशैलीप्रति भने असन्तुष्टि जनाएका छन्। बैठकमा कंग्रेस सांसदहरूले सरकार एकतर्फी ढंगले अगाडि बढिरहेको र कंग्रेसका कुनै पनि कुराहरू नसुनेको भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। साथै उनीहरूले गभर्नर लगायतका विभिन्न नियुक्ति बिना कारण अड्काएर राखेको समेत बताएका छन्। बैठकमा सांसदहरूले समान ढंगले बजेटको वितरण हुनुपर्ने लगायतका सुझावहरू दिएका थिए। हिजोको बैठकमा बजेट लगायतका विविध विषयमा छलफल गरिएको थियो। प्रमुख सचेतक घिमिरेका अनुसार सांसदहरूले बजेटको विषयमा भएको छलफलमा सक्रियतापूर्वक सहभागी जनाएका थिए। उहाँले भन्नुभयो, सांसदहरूले बजेट वितरणको कुरा सबैलाई समान ढंगले वितरण गर्नुपर्ने कुरा तथा सन्तुलित विकास हुनुपर्ने कुरा राखेका थिए। संयुक्त सरकारमा कंग्रेसको पोजिसनका विषयमा पनि सांसदहरूले कुरा राखेको उहाँले बताउनु भएको छ। बैठकले चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्नुका साथै दुईवटा शोक प्रस्ताव पनि पारित गरेको घिमिरेले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध आक्रमण जारी रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले दुनियाँमा विभिन्न प्रकारका कुप्रचार भइरहेको पनि बताउनुभयो। एमाले विरुद्ध हमला भइरहेको समयमा पढे लेखेका टेक्निकल एजुकेसन जीवनसँग सम्बन्धित शिक्षा लिएका युवाहरू एमालेमा प्रवेश गर्नु नेपाल बनाउने भिजनकारी संकल्प भएको पनि उहाँले बताउनु भएको छ। उहाँले एमाले युवालाई सदुपयोग गर्ने पनि बताउनुभयो। सही बाटोमा अरूलाई पनि ल्याउँछु तर आफू गलत बाटोमा जाँदिन भन्ने दृढ संकल्प लिन जरुरी रहेको उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले नेकपा एमाले जनताका हक अधिकार र देशका लागि लड्ने पार्टी भएको दावी गर्नुभयो। उत्ताउलो नभई जिम्मेवार पार्टीको रूपमा एमाले काम गरिरहेको पनि उहाँले जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावललाई सहकार्यको प्रस्ताव गर्नुभएको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग जागरण अभियान अन्तर्गत अछामको साफे बगर पुग्नुभएका प्रचण्डले राहुलसँग फोन संवाद गर्नुभएको थियो। अछाम नेता राहुलको गृह जिल्ला हो। त्यहाँ पुगेर प्रचण्डले भन्नुभयो, म यहाँ आउँदै गर्दा बाटोमै भीम रावलको सम्पर्क कार्यालय देखेँ। मैले हिजो मात्र फोनमा कुराकानी गरेको थिएँ। उहाँले कार्यक्रमलाई सफलताको शुभकामना पनि भन्नुभएको थियो। मैले तपाईँ हामी बसेर कुरा गर्नुपर्ने ठाउँमा तपाईँ को कोसँग कुरा गरिराख्नु भएको छ भनेको छु। साथै अध्यक्ष प्रचण्डले भीम रावल सहित इमान्दार कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। प्रचण्डले भन्नुभयो, मैले यहाँबाट पनि भीम रावल सहित देशभरका इमान्दार कम्युनिस्टहरूलाई सहकार्य गर्न अपिल गर्न चाहन्छु। अन्त भौतारिनु जरुरी छैन, केही फाइदा हुनेवाला पनि छैन। भीमजीप्रति मैले संवादसहित यो अपिल गर्न चाहन्छु, उहाँले भन्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढिने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कंग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर जानुपर्ने बाध्यता भएको स्पष्ट गर्नुभयो। उहाँले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको स्मरण गर्नुभएको छ। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर समेत गर्नुभएको छ। उहाँले 2048 सालमा कंग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै किसिमका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अगाडि रहेको दावी गर्नुभयो। सभापति देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा संसदहरूलाई सुविधाका लागि सबैको सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेहरूले पजेरो काण्ड भन्ने गरेको जिकिर गर्नुभएको छ। त्यसबेला भन्सार छुट दिने योजनाको विरोध गर्नेहरू नै सबैभन्दा पहिला छुटमा गाडी किने। तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउन देउवाले संसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। सो समयमा भन्सार छुटमा पाइने गाडीको व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारलाई एउटा पनि गलत काम गर्ने छुट नभएको बताउनु भएको छ। कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 स्याङ्जाको दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारमा भएकाहरूको कार्यशैली बदलिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी अहिले सरकारमा छौँ, 2084सम्म सरकारमा रहिरहन्छौँ, तर निर्णय गर्दाखेरि आम जनताले निर्णय ठिक गर्यो भन्न सक्ने खालको हुनुपर्छ। हामीले गरेका निर्णय र हाम्रा कारणले भएका निर्णयले भोलिका दिनमा हामी जवाफदेही हुनैपर्छ। 2084 सालमा सरकारको कुनै निर्णयको भारीले हामी थिच्नुपर्ने अवस्था नआओस्। कुनै निर्णयले लखेट्ने अवस्था नआओस्, हाम्रो अनुहार सफा देखियोस्। अनुहारमा दाग लागेको बेलामा एनामा पुसेर हुँदैन, अनुहारको दाग नै सफा गर्नुपर्छ। महामन्त्री थापाले आफ्नो पार्टीभित्र कोही ठुलो र कोही सानो नभएको पनि स्पष्ट पार्नु भएको छ। उच्च अदालत पोखरामा शुक्रबार रवि लामिछाने र छविलाल जोशी पक्षका कानुन व्यवसायीहरूले अदालतको मान मर्यादा, निष्ठाका तथा न्याय सम्पादनमा प्रतिकूल असर पार्ने गरी प्रस्तुत भएको बताएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले शनिबार विज्ञप्ति जारी गरी बचतकर्ताको घोर अपमान हुने गरी व्यवहार गरिएको भन्दै खेद प्रकट गरेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा कास्की अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा परेको निवेदनमा बिहिबारदेखि सुनवाई सुरु भएको थियो। लामिछाने र जोशी सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश बदर गरी पूर्वपक्षका लागि कारागार चलान गर्न माग गर्दै उच्च सरकारी वकिल कार्यालयले निवेदन दर्ता गराएको थियो। 7 जना प्रतिवादीहरूले पनि साधारण तारिखमा छाड्नुपर्ने माग गर्दै निवेदन बुझाएका थिए। उक्त निवेदनको पेशी 4 पल्टसम्म सरेर बिहिबारदेखि सुनवाई सुरु भएको थियो। लामिछाने र जोशी पक्षका कानुन व्यवसायी सुशील पन्त र रमन श्रेष्ठले बिहिबार नै पेशी स्थगनको माग गरे पनि अदालतले मानेको थिएन। बिहिबार दुई सरकारी वकिलले बहस गरेका थिए। शुक्रबार भने सुनवाई पक्षबारे आफ्नो पक्षलाई जानकारी नदिनु भएको भन्दै पन्त र श्रेष्ठले इजलासमा आपत्ति जनाएका थिए। चैत्र 22 देखि लामिछाने र जोशी सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटवलको आदेशअनुसार रूपन्देही कारागारको थुनामा छन्। उच्च अदालत पोखराले उनीहरू थुनामा रहेको आधिकारिक जानकारी नरहेको बताएको थियो। सुनवाईका क्रममा अदालती प्रक्रिया अगाडि बढ्दा लामिछाने र जोशी पक्षका कानुन व्यवसायीहरूले पीडितलाई थप पीडा दिने गरी अवाञ्छित गतिविधि गरेको पीडितको विज्ञप्तिमा उल्लेख गरिएको छ। शुक्रबार उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले सुनवाई चलिरहेको जानकारी छिटो माध्यमबाट लामिछाने र जोशीलाई जानकारी गराउन र हेर्दा हेर्दैको निवेदनको सुनवाईको पेशी आजका लागि तोकिएको आदेश गरेको थियो। यस वर्षको सगरमाथा आरोहण सुरु भएसँगै आरोहणको अवस्थाबारे स्थलगत अनुगमन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे नेतृत्वको प्रतिनिधि मण्डल सगरमाथा बेस क्याम्प पुगेको छ। नेपाल पर्यटन बोर्डको संयोजनमा मन्त्री पाण्डेको नेतृत्वको प्रतिनिधि मण्डलमा आयोजित विशेष कार्यक्रममा गृहमन्त्री रमेश लेखक, पर्यटन राज्यमन्त्री अरुण चौधरी, पर्यटन मन्त्रालयका निमित्त सचिव इन्दु घिमिरे, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी, नेपाल पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मी, नेपाल माउन्टेनियरिङ एसोसिएसनका अध्यक्ष निमा नुरु शेर्पा लगायतको प्रतिनिधि मण्डल सगरमाथा आधार शिविरमा पुगेको छ। सगरमाथा आधार शिविरमा आयोजित विशेष कार्यक्रममा जलवायु परिवर्तन, हिमाली जनजीवन, पर्वतारोहण, श्रमिकको सुरक्षा र पर्यटन नीतिमा आवश्यक समावेशी सुधारबारे विस्तृत छलफल गरिएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, कीर्तिमानी आरोही कामेरिता शेर्पा, आइसफल डाक्टर, गाइड, श्रमिक प्रतिनिधि, लियाजो अफिसरहरू तथा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। कार्यक्रममा पर्यटन मन्त्री बद्री पाण्डेले जेठ 7 गते आयोजना हुने टुरिज्म डायलग कार्यक्रममा सगरमाथा क्षेत्रका चुनौती, सम्भावना र समाधानका उपायबारे प्रधानमन्त्रीका नेतृत्वमा गम्भीर छलफल हुने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यो अहिलेको संवाद पर्यटन नीति निर्माणको आधार बन्नेछ। सगरमाथा र शेर्पा समुदायको आवाजलाई हामी नीतिमा समेट्नेछौँ। आरोही कल्याणकारी कोषदेखि सुरक्षा सम्बन्धी विषयलाई पर्यटन ऐन मार्फत सम्बोधन गरिँदैछ, जुन अहिले राष्ट्रिय सभामा छलफलको प्रक्रियामा छ। उहाँले मे 19मा अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा समिटको आयोजना हुने जानकारी दिँदै भन्नुभयो, नेपाल र नेपालीको गौरव सगरमाथा हो। यो चिनारी दिने शेर्पा समुदाय हाम्रो गर्व हो। सरकारले अब नीति र कानुन मार्फत पर्वतारोहण क्षेत्रको दीर्घकालीन संरचना निर्माण गर्नेछ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक जोशीले पर्वतारोहण क्षेत्रको दिगो विकास र हिमाली पर्यटनको गुणस्तर वृद्धि गर्न बोर्डले नीतिगत तथा कार्यगत स्थलमा लिएको प्राथमिकता स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, सगरमाथा जस्तो विश्व प्रसिद्ध गन्तव्यलाई सुरक्षित, व्यवस्थित र जिम्मेवार बनाउने दिशामा बोर्ड क्रियाशील छ। स्थानीय सहभागिता, श्रमिक कल्याण र वातावरणीय संवेदनशीलता हाम्रो कार्य दिशाको मूल मर्म हो। जोशीले सरकारसँग सहकार्य गर्दै हिमाली पर्यटनलाई विश्व स्तरमा प्रतिस्पर्धी बनाउने दीर्घकालीन योजना अगाडि बढाएको बताउनु भएको छ। सगरमाथा जस्तो स्थान केवल हिमाल मात्र होइन, नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि हो। त्यसको सम्मान र संरक्षण हामी सबैको जिम्मेवारी हो, उहाँले भन्नुभयो। कार्यक्रममा सहभागी आरोही र गाइडहरूले आरोहणका क्रममा देखिएका प्राविधिक र व्यवस्थापकीय समस्याहरूका बारेमा जानकारी दिएका थिए। उनीहरूले क्याम्प 4 पुगेपछि मोबाइल सेटमा चाइना टाइम देखिनु, ड्रोन उडाउँदा प्रतिबन्धित क्षेत्र देखिनु, हालसम्म स्पष्ट डिजिटल म्यापिङको अभाव जस्ता विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। मौसम पूर्वानुमान महाशाखाले शनिबार साँझ 6 बजे जारी गरेको बुलेटिन अनुसार 5वटा प्रदेशमा वर्षाको सम्भावना भएको छ भने बाँकी स्थानमा पनि कतै कतै पानी पर्ने सम्भावना छ। यसैगरी 4वटा प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हिउँ पर्ने तथा मधेस र कोशी प्रदेशका तराई भागमा हुन्डरी आउने सम्भावना छ। आज दिउँसो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानमा हावाहुरी समेत चल्ने सम्भावना रहेको छ। निजामती कर्मचारीलाई लक्षित गर्दै काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा अब सन्ध्याकालीन सेवा पनि सञ्चालन हुने भएको छ। अस्पतालले सूचना जारी गर्दै आजदेखि बेलुकी 4 बजेदेखि 8 बजेसम्म सहुलियतपूर्ण सेवा सञ्चालन हुने जानकारी गराएको हो। निजामती कर्मचारीबाट प्राप्त गुनासो सम्बोधन गर्न अस्पताल विकास समितिको वैशाख 22 गते बसेको बोर्ड बैठकले सन्ध्याकालीन सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितप्रति श्रद्धाञ्जली दिन दासढुङ्गामा स्मृति सभा सम्पन्न भएको छ। एमाले चितवनको आयोजना र मदन भण्डारी फाउन्डेसन चितवनको संयोजनमा शनिबार भएको सभामा नेता कार्यकर्ताहरूले नेताद्वयको शालिगमा माल्यार्पण गर्नुका साथै शब्दद्वारा श्रद्धासुमन व्यक्त गरेका थिए। दासढुङ्गा मदन आश्रितको जीप त्रिशुलीमा खसेको स्थल हो। सो अवसरमा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मदन भण्डारीमा वैचारिक क्षमता अद्भुत रहेको चर्चा गर्दै उहाँमा जुनसुकै कुरा बुझाउन सक्ने क्षमता रहेको बताउनुभयो। मदन आश्रितको परिवारले धेरै ठूलो त्याग गरेको बताउँदै उहाँले भन्नुभयो, हामीले एक दिन दासढुङ्गामा आएर फूल चढाउँछौँ, तर उहाँहरूको परिवारले अभिभावक र परिवारको मूली गुमाएको छ। एमाले स्थायी कमिटी सदस्य एवं संगठन विभाग प्रमुख काशीनाथ दाहालले जनताको बहुदलीय जनवाद 3 दशकको अभ्यासबाट प्रमाणित भइसकेको बताउनुभयो। जीवराजलाई कुशल संगठन हुनुका साथै आदर्श नेता पनि भएको उहाँको भनाइरहेको छ। एमाले बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले जेठ 3लाई अँध्यारो दिनका रूपमा चित्रण गर्नुभयो। जीवराजका छोरा डाक्टर सागर नेउपानेले जेठ 3 को दिनलाई कालो दिनको संज्ञा दिँदै षड्यन्त्रपूर्वक देशी विदेशी शक्तिहरूले नेताद्वयको हत्या गरेको आरोप लगाउनुभयो। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य एवं चितवन जिल्ला इन्चार्ज देवी गेवाली, केन्द्रीय सदस्य एवं बागमती प्रदेश संसदीय दलका नेता जीएन थपलिया, जिल्ला अध्यक्ष कमल पाठक लगायतले बोलेका थिए। विक्रमसम्म 2050 साल जेठ 3 गते नारायणगढ मुगलिन सडक खण्डको दासढुङ्गामा मदन आश्रितको रहस्यमय जीप दुर्घटनामा निधन भएको थियो। राइड सेयरिङका विषयमा नेपालमै पहिलोपटक कानुनी व्यवस्था गरेको गण्डकी सरकारले त्यो राइड सेयरिङ र परम्परागत रूपमा सार्वजनिक सवारी सञ्चालन गर्ने दुवैका लागि जितको विषय भएको बताएको छ। गत वर्ष यातायात व्यवसायीको असन्तुष्टिका कारण अन्तिम समयमा प्रदेश सरकार उक्त कानुन पारित गर्नबाट पछाडि हटेको थियो। गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 नाम दिएको उक्त कानुनलाई त्यहाँको प्रदेश मन्त्री परिषदले पारित गर्दै जेठ 1 गते प्रदेश राजपत्रमा प्रकाशित गरेको छ। गण्डकी प्रदेश राइड सेयरिङ कार्यविधि अध्ययन तथा प्राविधिक समितिमा सदस्य रहेका एक राइडर अझै कतिपय विषयमा आफूहरूको विमति रहे तापनि कानुन बन्नु आफैमा ठूलो सफलता भएको बताउँछन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा यातायात सेवाको नाम यातायात व्यवस्था विभागमा दर्ता नगरिकन सार्वजनिक सेवामा प्रयोग गर्न नपाइने व्यवस्था छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्षले उक्त संघीय ऐन संशोधन बिनै प्रदेशले राइडर्सहरूलाई आधिकारिकता प्रदान गरेकोमा आफूहरूको असन्तुष्टि रहेको भन्दै त्यसलाई स्वीकार गर्न नसकिने चेतावनी दिनुभएको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सर्वोच्च अदालतले यस विषयमा गरेको आदेशको आडमा उक्त कानुन निर्माण गरेको जनाएको छ। यसअघि सार्वजनिक सवारीले जसरी राइडर्सहरूले जाँचपास अनुमति र सुरक्षा सुनिश्चितता कायम गर्न नसक्ने भन्दै यातायात व्यवसायीहरू त्यसको विरोधमा उत्रिएका थिए। अहिले नियमावलीले एपहरू मार्फत राइड सेयरिङ सेवा दिन खटिएकाहरूले सार्वजनिक सवारी सरह नै अनुमति प्राप्त गर्ने प्रक्रियामा सहभागी हुनुपर्ने, त्यस सरह नै रुट तोकिने, ती सरह नै शुल्क तोकिने र भाडा पनि सार्वजनिक सवारी भन्दा धेरै तिर्न नमिल्ने गरी व्यवस्थापन गर्ने व्यवस्था छ। मन्त्रालयका सह प्रवक्ता प्रेम सुवेदी भन्नुहुन्छ, हाम्रा यातायात व्यवस्था कार्यालयहरूमा एपहरूलाई दर्ता गर्नुपर्ने हुन्छ र राइडरहरूले समेत छुट्टै शुल्कहरू तिर्नुपर्ने हुन्छ। यसबाहेक सार्वजनिक सवारी झैँ राइडरहरूले प्राविधिक परीक्षण गराउँदै जाँचपासको प्रमाणपत्र लिनुपर्ने हुने अधिकारीहरू बताउँछन्। अब राइड सेयरिङ सवारीलाई समेत निश्चित रुट तोकिने र त्यो 20 किलोमिटरभन्दा लामो नहुने व्यवस्था छ। माग अनुसार सरकारले त्यस्तो सेवा दिन पाइने क्षेत्रहरू तोकिने कानुन बनेको अधिकारी बताउँछन्। राइड सेयरिङका चालकले परिचयपत्र बोक्नुपर्नेछ भने कारका हकमा RS लेखिएको स्टिकर टाँस्नु पर्ने नियमावलीमा व्यवस्था छ। यात्रु सुरक्षाका लागि विभिन्न व्यवस्था गरिनुका साथै तेस्रो पक्ष बिमा, सवारी बिमा, चालक बिमा र यात्रु बिमा राखेर अघिल्लो वर्ष उठेका गुनासा सम्बोधन गर्ने प्रयास भएको सहप्रवक्ता सुवेदी बताउनुहुन्छ। राजपत्रमा प्रकाशित भइसकेकाले अब उक्त कानुन कार्यान्वयनमा आइसकेको अधिकारीहरूको भनाइरहेको छ। नेपाल सरकारले यसअघि नै राइड सेयरिङ सेवालाई औद्योगिक व्यवसाय ऐन 2076मा सेवामूलक उद्योगको सूचीमा राखेको कुरा राजपत्रमा प्रकाशित गरेको थियो। राइड सेयरिङ संस्कृति स्थापित गर्नु आफूहरूको प्राथमिकताको विषय रहेकाले यस कानुनको अर्थ महत्त्वपूर्ण हुने राइड सेयरिङ पोखराका संयोजक बताउनुहुन्छ। कतिपय कुरामा हामीलाई कडाइ नै गरिएको छ। हामीले नियमन होस् मात्र भनेका थियौँ। पुनः दर्ताका प्रक्रिया जस्ता कुरा कहीँ पनि छलफलका क्रममा थिएनन्, अनिल श्रेष्ठ भन्नुहुन्छ। यातायात व्यवसायीका असन्तुष्टि बीच यसको कार्यान्वयनको विषय सहज भई नहाल्ने ठानिए तापनि श्रेष्ठले भने कानुनी संरक्षणको आधार हुनाले आफूहरूलाई उत्साहित नै बनाएको बताउनुहुन्छ। यो व्यावहारिक रूपमा कार्यान्वयनमा जाँदै गर्दा विषयहरू सहज र परिपक्व हुँदै जाने हाम्रो आशा छ। अहिलेसम्म यो परीक्षणको रूपमा थियो, श्रेष्ठ भन्नुहुन्छ। नियमावलीमा हामीलाई समेत चित्त नबुझेका कुराहरू भए पनि तत्कालका लागि अहिले हामी त्यसमा कुरा नगरिहालौँ भन्ने मनस्थितिमा छौँ। व्यवसायकै पक्षमा छ यो कार्यविधिका धेरैजसो कुराहरू। उहाँले उक्त कानुन देशकै लागि कोसे ढुङ्गा भएको बताउँदै अन्य प्रदेशले समेत यो विस्तार हुने आशा आफूहरूको रहेको बताउनु भएको छ। नेपाल राइड सेयरिङले संस्कृतिको स्वरूप लिइसकेको छ, जसकै कारण पनि अब पछाडि हट्न सकिने अवस्था छैन। सर्वोच्च अदालतले यसअघि समेत यसरी बोलेको थियो, जसको नतिजा यो कानुन हो। यसबारे आएको सर्वोच्च अदालतको आदेशको पाठलाई राइड सेयरिङ व्यवसाय नेपाली समाजमा केही नयाँ र नौलो भए तापनि अन्तर्राष्ट्रिय जगतमा यो निकै नै प्रचलित रहेको जनाउँदै नेपालमा यस सेवाको उपस्थितिलाई नकार्न सकिने अवस्था नरहेको भनाइरहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आफूहरू राइड सेयरिङ एप विरोधी नभए तापनि यस विषयमा सरकारसँग केही आधारभूत विमतिहरू रहेको बताउनुहुन्छ। महासंघका अध्यक्ष विजय बहादुर सुहारले निजी सवारी साधनको नम्बर प्लेट भाडाको सवारी साधनको रूपमा प्रयोग गर्न नपाइने कुरा उल्लेख भएको संघीय कानुनको व्यवस्थालाई यस प्रदेश नियमावलीले तोडेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले गरेको फैसलालाई समेत गलत रूपमा बुझिएको छ। उसले रातो प्लेटलाई भाडामा लगाउन भनेको नभई राइड सेयरिङलाई नीति बनाएर व्यवस्थित गर्न मात्र भनेको छ, सुहार भन्नुहुन्छ। एकातर्फ यातायात व्यवस्था विभागले संघीय कानुन संशोधन गर्ने काम जारी राखेका बेला यो कानुन आएको छ भने अर्कोतर्फ 13 अर्ब रुपियाँको हाराहारीको निजी क्षेत्रको लगानी भएको क्षेत्रको संरक्षण गर्ने पक्षलाई ख्याल गरिएको छैन। सार्वजनिक यातायात भरपर्दो नभएका बेला राइड सेयरिङ क्षेत्रले यात्रुलाई निकै सघाएको धेरैको भनाइ पाइन्छ। तर महासंघका अध्यक्ष सुहार त्यसो भनेर निजी क्षेत्रको लगानी डुब्ने नीति ल्याउन नमिल्ने, बरु यस क्षेत्रलाई सघाउने रणनीतिमा तर्जुमा गर्नुपर्ने बताउनुहुन्छ। यातायात व्यवस्था विभागका अधिकारीहरूले समेत सार्वजनिक यातायात सहज नभइरहेका बेला नागरिकहरूले पाइरहेको सेवा सुविधालाई अन्यथा लिन नहुने भनेर आफूले स्पष्ट धारणा राखेको बताउनुहुन्छ। तर संघीय कानुन अभावका कारण बेला बखत यस्ता राइड सञ्चालकमाथि वैधानिकताको प्रश्न उठाइएको पाइएका बेला यसपटक प्रदेशले अग्रसरता लिएर कानुन निर्माण गरेको बताइएको छ। विदेशका अभ्यास हेरेर मात्र हुँदैन, विदेशमा सार्वजनिक सवारीमा सरकारको लगानी भएको हुन्छ, तर यहाँ निजी क्षेत्रको ठूलो हिस्सा छ। विदेशकै जस्तो पनि भएको छैन। अमेरिकातिर सिट खाली हुँदा सोही बाटोमा जानेलाई सघाउने गरी राइड सेयरिङ हुन्छ, तर यहाँ त त्यो नै प्रमुख व्यापार बनेको फरक परिदृश्य हो, विजयबहादुर सुहार भन्नुहुन्छ। सार्वजनिक यातायातले गर्ने काम र राइड सेयरिङले गर्ने काममा प्रष्टता आवश्यक छ, तर यहाँ अफलाइन जाने जस्ता प्रवृत्तिका कारण राइड सेयरिङले झन विकृति निम्ताएको छ। सार्वजनिक सवारीलाई नै प्रविधि मैत्री र चुस्त बनाएर लैजान हामी नै रूपान्तरण हुन तयार छौँ, उहाँ भन्नुहुन्छ। दक्षिण कोरियाका लागि नेपाली राजदूत शिवमाया तुम्बा हाम्फेले भाषा पढ्नका लागि 25 लाख रुपियाँसम्म तिरेर आएको कुरा कतिपय नेपाली विद्यार्थीहरूले सुनाएको बताउनु भएको छ। सरकारले भाषा पढ्नका लागि वैदेशिक अध्ययन अनुमति पत्र NOC हाललाई स्थगित गरेपछि सोलबाट बीबीसीसँग कुराकानी गर्दै उहाँले नेपाली विद्यार्थीहरूले चरण चरणमा दुःख पाउने गरेका गुनासा आफूहरू कहाँ आउने गरेको बताउनुभयो। खास गरी अन्डर ग्रेजुएट कोर्सका लागि कोरिया पुग्ने विद्यार्थीहरूले धेरै दुःख पाउने गरेको उहाँले बताउनुहुन्छ। नेपाली विद्यार्थीहरूले आइन्दा दुःख नपाउनु भनेर नै आफूहरूले परराष्ट्र मन्त्रालय मार्फत शिक्षा मन्त्रालयसम्म समस्या उजागर गरिदिएको र परिणामस्वरूप अनुमति पत्र जारी गर्न स्थगित गरिएको उहाँले उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीका लागि पछिल्लो समय दक्षिण कोरिया नेपालीहरूका निम्ति एउटा आकर्षक गन्तव्य बनिरहेको छ। कामका लागि कोरिया जाने नेपालीको संख्या वर्षेनी बढ्दै गएको अधिकारीहरू बताउँछन्। तर श्रमिक भिसामा मात्र नभई पढ्नका लागि पनि नेपालीहरू दक्षिण कोरिया जान थालेका छन्। गत आर्थिक वर्षमा 6889 नेपाली विद्यार्थीले कोरियाका लागि अध्ययन अनुमति पत्र लिएको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। राजदूत तुम्बा हाम्फेका अनुसार हाल कोरियामा 8 देखि 8,500 को बीचमा नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी भिसामा आउने र काम गर्ने गरेका कुरा हामीलाई धेरैले सुनाउँछन्। उनीहरू पढ्न आउनुभन्दा काम गर्न आउँछन् भनेर धेरैले भन्छन्। बीबीसी न्युजसँग कुराकानी गर्दै तुम्बा हाम्फे भन्नुहुन्छ, हामीले दुई खालका विद्यार्थी भेट्यौँ। मैले त्यहाँ गएर पढ्ने होइन, काम गर्छु, पैसा कमाउँछु भन्ने खालका एउटा हुने रहेछन्। अर्को भने पढेर राम्रो गर्छु भन्ने खालका देखिए। कम क्रेडिट our भएका विश्वविद्यालय जाने अनि थोरै पढ्ने र धेरै काम गर्ने विद्यार्थीहरू पनि हामीले देख्यौँ। हामीले सम्पर्क भएका कन्सल्ट्यान्सीहरूलाई विद्यार्थीहरू आउँदा 6 महिनासम्म काम गर्न पाइँदैन भन्ने कुरा पनि बताइदिन भन्यौँ। विद्यार्थीहरूले पनि सपना देखे जस्तो कोरिया हुँदैन भनेर बुझिदिनु पर्यो। कोरिया पुग्न साथ काम पाउने अपेक्षासहित नेपाली विद्यार्थीहरूले शैक्षिक परामर्श केन्द्रहरूलाई मोटो रकम बुझाउने गरेको श्रम मामिलाका जानकारहरू बताउँछन्। राहदानी नवीकरण गराउनका लागि दूतावास पुग्ने कतिपय विद्यार्थीहरूले पनि त्यो कुरा आफूहरूलाई सुनाउने गरेको तुम्बा हाम्फेको भनाइरहेको छ। मैले 15 लाख तिरेँ, मैले 10 लाख तिरेँ, मैले त 25 लाख तिरेँ बताउनेहरू पनि दूतावास आएका छन्, उहाँ अगाडि भन्नुहुन्छ। विश्वविद्यालय अनुसार फरक फरक शुल्क भए पनि धेरैतिर बुझ्न भाषा पढ्नका लागि त्यो रकम अचाक्ली महँगो भएको आफूहरूले पाएको उहाँको भनाइरहेको छ। धेरैतिर बुझ्दा 5-7 लाखमा हुन्छ भन्छन्, कसै कसैले त त्यति पनि हुँदैन भन्छन्। एउटा सेमेस्टरको 56,000 रुपियाँ पनि पायौँ, तुम्बा हाम्फेले भन्नुभयो। 25 लाखसम्म कहाँ तिर्यौ भनेर सोद्धा कन्सल्ट्यान्सीहरूले च्यानल मार्फत थोरै रकम तिर्न लगाउने र बाँकी नगद लिने गरेको उनीहरूले गुनासो सुनाएका छन्। ब्याङ्कमा हालिदिने भन्दा नगदै मागेको बताइएको छ। शैक्षिक परामर्श केन्द्रहरूले कामको विषयमा पनि विद्यार्थीहरूलाई ढाँट्ने गरेको देखिएको उहाँ बताउनुहुन्छ। तिमीहरू त्यहाँ जान्छौ, त्यहाँ गएपछि हामीले काम खोजिदिन्छौँ र काम गर्न पाउँछौँ भनेर पठाउँदा रहेछन्। तर त्यसरी भाषा अध्ययनका लागि आउनेहरूले 6 महिना नपुगिन्जेलसम्म कानुनी रूपमा काम गर्न नपाउने व्यवस्था कोरियामा रहेको छ। भाषा पढ्न भनेर काम गर्ने मूल उद्देश्यका साथ पुग्ने नेपाली विद्यार्थीहरूले चरण चरणमा दुःख पाउने गरेको पाइएको राजदूत तुम्बा हाम्फेले बताउनुहुन्छ। यहाँ आएपछि कोठा खोजिदिए बापत कमिसन खाने, काम खोजिदिन्छु भनेर अर्कैले कमिसन खाने, विमानस्थलदेखि सम्बन्धित ठाउँमा छोडिदिन्छु भनेर अलि परै छोडेर बिजोग पारिदिने समस्याहरू पनि देखेपछि हामीले मन्त्रालयलाई भनेका हौँ, उहाँ भन्नुहुन्छ। लिभिङ टुगेदरमा बसेर पनि समस्यामा परेको देखियो। मलाई यस्तो भयो भनेर ब्ल्याकमेल गर्ने, पैसा दिएन भने ब्ल्याकमेल गर्ने खालको रिपोर्टहरू पनि आएको देखियो। दूतावासका अनुसार नेपाली विद्यार्थीहरूमध्ये अन्डर ग्रेजुएट गर्नेहरूको सङ्ख्या धेरै छ भने स्नातकोत्तर र विद्यावारिधि गर्नेहरूको सङ्ख्या कम रहेको छ। श्रमका लागि नेपालमै कोरियाली भाषा परीक्षा उत्तीर्ण भएर मात्र नेपालीहरू कोरिया जान पाउने गरेका छन्। भाषा नै पढ्नका लागि जाने भएपछि प्राय नेपालमै पढेर जाने गर्दैनन् र त्यसो भएपछि त्यहाँ दुःख पाउने गरेको राजदूत तुम्बा हाम्फे बताउनुहुन्छ। भाषा पढेर आउनुपर्ने हो, भाषा नपढेर आउँदा धेरै समस्यामा परेको नेपालबाट +2 गरेका विद्यार्थीहरूले सुनाए। जेसुकैका लागि पनि आउँदा भाषा सिकेर आउनुपर्छ भन्ने कुरा ती विद्यार्थीहरूको अनुभवले देखाउँछ। हाल विश्व भाषा क्याम्पसका साथै अरू निजी संस्थाहरूले पनि कोरियन भाषा पढाउने गरेका छन्। समस्या भोगेका र त्यसका कारण डिप्रेसनमै गएका विद्यार्थीहरूको कुरा सुनेपछि मन्त्रालयलाई त्यसबारे आफूहरूले अवगत गराएको राजदूतको भनाइरहेको छ। आफूहरूले एनओसी बन्द नै गर्न भनेको नभई समस्या सम्बोधनका लागि ध्यानाकर्षण गराएको दूतावासको तर्क रहेको छ। कसरी नियन्त्रण गर्ने भन्ने नीति शिक्षा मन्त्रालयले बनाउनुपर्छ। जो एनओसीको प्रक्रियामा छन्, कन्सल्ट्यान्सीहरूलाई रकम बुझाइसकेका छन् र उनीहरूलाई एनओसी दिएर पठाइदिनुपर्छ, तर उनीहरूका नाम, ठेगाना, विश्वविद्यालय सबै विवरणसहित सूची दूतावासलाई पठाइदिनुपर्छ भनेका हौँ। त्यसको उद्देश्य के हो भने अब आउनेहरूले दुःख नपाउन्। ग्रेजुएट कोर्सका लागि उनीहरूको हकमा पनि नीति बनाउनु पर्ने तुम्बा हाम्फेको जोड छ। कुन विश्वविद्यालयमा पठाउने, कुनमा नपठाउने भन्ने कुरामा शिक्षा मन्त्रालय पनि भनिदिनुपर्छ। वस्तु स्थितिलाई विद्यार्थी र अभिभावकले बुझ्नुपर्ने राजदूत तुम्बा हाम्फेको भनाइरहेको छ। यता सोल स्थित दूतावासले पत्राचार गरेको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरियाली भाषा अध्ययनका लागि अनुमति दिने काम अहिलेलाई स्थगित गरेको जानकारी दिएको छ। सो विषयमा दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरे पश्चात एनओसीलाई व्यवस्थित एवं नियमनका उपायबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न एउटा कार्यदल समेत गठन गरेको छ। सो सम्बन्धमा वैशाख 28 गते गरिएको निर्णयबारे 30 गते मन्त्रालयले सूचना मार्फत जानकारी गराएको हो। सिराहाको बरियारपट्टि गाउँपालिका 3 स्थित नेपाल भारत सीमा क्षेत्रमा एक चिनिया नागरिकलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले पक्राउ गरेको छ। एसएसबीले चिनिया नागरिक यु सिचाओलाई पक्राउ गरी भारत लगेको हो। शुक्रबार दिउँसो उनीसँग दुई नेपाली नागरिकलाई पनि एसएसबीले पक्राउ गरी लगेको थियो, तर नेपालीलाई भने राति फिर्ता पठाइदिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। फिर्ता पठाइएका बरियापट्टिकै डाक्टर सञ्जित दास र मुकेश दासलाई आवश्यक सोधपुछका लागि बोलाएको सिराहा प्रहरी प्रमुख अनन्तराज शर्माले जानकारी दिनुभयो। पक्राउको कारणबारे त्यसपछि मात्रै खुल्न आएको उहाँको भनाइरहेको छ। नेपाली नागरिक डाक्टर सञ्जित चिनिया नागरिकको साथी भएको बुझिएको छ। उनी चीनबाट एमबीबीएस पढेका हुन्। पढ्न गएकै बेला उनीहरूबीच चिनजान भएको प्रहरी स्रोतको भनाइरहेको छ। चिनिया नागरिक यु सिचाओ 3 महिनाका लागि नेपाल आएको उनको पासपोर्टबाट खुलेको छ। शङ्कास्पद गतिविधि गरेपछि चिनिया नागरिकलाई नियन्त्रणमा लिएको भारतीय पक्षको दावी छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चलखेल भइरहेको शङ्का व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको शङ्का गर्दै यही कारण गभर्नर नियुक्तिमा पनि चलखेल भइरहेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले गभर्नर नियुक्तिमा संविधान मिचिएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। संविधानलाई मिचियो यही गभर्नरको केसमा। संविधानमा गभर्नर नियुक्ति टर्म सकिनुभन्दा एक महिना अघि नै हुनुपर्छ भनेर लेखेको छ, तर वैशाख बितिसक्यो, जेठमा यो हालत छ। यसरी कति दिन चल्छ देश, नेता कोइरालाको प्रश्न रहेको छ। गत महिना मात्र करिब 2 खर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क रहेको र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिट्यान्स सम्भव नदेखिएको भन्दै रेमिट्यान्सका नाममा अवैध पैसा नेपालमा भित्रिएको आशंका उहाँको रहेको छ। त्यस्तै कोइरालाले सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा एमाले बाहेक अन्य वामपन्थी पार्टीसँग एकताबारे छलफल भइरहेको बताउनु भएको छ। एमाले सहितको वामपन्थी एकता भने तत्काल सम्भव नदेखिएकाले अन्य क्रान्तिकारी पार्टीसँग मात्र संवाद भइरहेको उहाँको भनाइरहेको छ। सैद्धान्तिक रूपमा नेपालका कम्युनिस्टहरूबीच एकता हुनुपर्छ भन्नेमा प्रष्ट छौँ। नेकपा एमाले सहितको एकताको कुरा गर्ने हो भने तत्काललाई व्यावहारिक रूपमा सम्भव हुने जस्तो देखिएको छैन। त्यसको मतलब अब रणनीतिक रूपमै नेपालका वामपन्थीहरू मिल्दैनन् भन्ने पनि होइन। मिल्न हुँदैन भनी एकल काटी ढङ्गले सोच्ने कुरा कहिले पनि हुनुहुँदैन। राष्ट्रसँगको अन्तर्वार्तामा श्रेष्ठले भन्नुभएको छ। एमाले बाहेक अन्य क्रान्तिकारी पार्टीसँगको एकताबारे छलफल भइरहेको छ, तर अहिले नै निष्कर्षमा पुग्न भने सकिरहेका छैनौँ। समाजवादी मोर्चामा रहेका सबै शक्तिलाई एउटै पार्टीमा आबद्ध गर्ने गरी छलफल चलाइरहेको उहाँले बताउनु भएको छ। धनुषाको शिरेश्वरनाथ नगरपालिका 1 रमदैयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ परेका छन्। विशेष छुटमा नुहाउन पुगे कक्षा 12 परीक्षा दिएका परीक्षार्थीहरू हिजो दिउँसो वाटरल्यान्ड पार्कमा तोडफोडमा उत्रेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। जनकपुर ढल्केबर सडक खण्ड समेत अवरुद्ध गरेर तोडफोड गर्न थालेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। झडपको क्रममा 4 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले जानकारी दिनुभएको। उहाँका अनुसार झडपमा ढुङ्गामुढा हानेर 5 जना प्रहरी समेत घाइते भएका छन्। तोडफोडमा संलग्न रहेको आरोपमा 10 विद्यार्थी पक्राउ परेका छन्। अहिले तत्काल 10 जनालाई पक्राउ गरिएको छ। हामी सीसीटीभी फुटेजहरू हेर्दैछौँ, त्यसमा को कसले के गरेको छ त्यसअनुसार अनुसन्धान गर्छौँ, उहाँले भन्नुभयो। विद्यार्थीको भिडले सडकमा चल्ने दुईवटा सवारी साधनमा समेत तोडफोड गरेका छन्। पार्कमा लाखौंको क्षति भइसकेको छ। क्षतिको एकिन विवरण भने आइसकेको छैन। केही महिना अघि मात्रै उक्त पार्क सञ्चालनमा आएको थियो। डीएसपी यादवका अनुसार पार्कले नुहाउनका लागि प्रति व्यक्ति 900 शुल्क लिने गरेको छ। कृष्ण फाउन्डेसनको सहयोगमा प्रचार प्रसारका लागि कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूका लागि झनै 100 रुपियाँ शुल्क मात्र राखिएको थियो। तर नुहाउन 1500 देखि 2000 विद्यार्थी पुगेपछि क्षमताभन्दा बढी हुँदा उनीहरू तोडफोडमा उत्रेका थिए। त्यस क्रममा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। सुदूरपश्चिम संसदीय दलको नेता चयनका विषयमा लिएर माओवादी केन्द्रमा 1.5 वर्षदेखि कायम विवाद सुल्झिएको छ। प्रदेश संसदीय दलको बिहिबार राति डडेलधुरामा सम्पन्न बैठकपछि खगराज भट्ट दलको नेतामा पुनः स्थापित हुनुभएको छ। अध्यक्ष पुष्पकमल दाहालसहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्निप्रसाद सापकोटा र नन्दकिशोर पुन, महासचिव गुरुङ लगायतका नेताहरूको उपस्थितिमा बसेको संसदीय दलको बैठकले करिब 16 महिनापछि भट्टलाई पुनः स्थापित गरेको हो। माओवादीका बहुमत सांसदहरूले 1.5 वर्ष अघि संसदीय दलको बैठकबाट दलका नेताबाट भट्टलाई हटाएका थिए। 2080 माघ 12 गते बहुमत प्रदेशसभा सदस्यले भट्टलाई दल नेताबाट हटाएर मानबहादुर धामीलाई नेता चयन गरेका थिए। सभामुख बाहेक 10 जना सांसद रहेको सुदूरपश्चिम माओवादीका सांसदहरू मानबहादुर धामी, अक्कलबहादुर रावल, शिवजी ओली, ओम विक्रम भाट, लक्ष्मी विक र गीतादेवी मालले हस्ताक्षर गरेका थिए। त्यसयता भट्ट संसदीय र पार्टी गतिविधिमा लगभग निष्क्रिय रहँदै आउनुभएको थियो। भट्टले आफूमाथि अन्याय भएको गुनासो पटक पटक पार्टीको केन्द्र समक्ष गरिरहनुभयो। अध्यक्ष दाहाल र महासचिव देव गुरुङले पनि भट्टलाई संसदीय दलको नेतामा पुनर्स्थापित गर्न पटक पटक लिखित र मौखिक निर्देशन पनि दिएका थिए। बहुमत सांसदहरूले नमान्दा अध्यक्ष दाहालकै निर्देशन समेत कार्यान्वयन भइरहेको थिएन। 2081 असारमा अध्यक्ष दाहालले सुदूरपश्चिमका सांसदहरूसँग छलफल गरेर भट्टलाई नै दलको नेतामा पुनर्स्थापित गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि पनि दाहालले लिखित र मौखिक गरी 5 पटक भट्टलाई दलको नेता बनाउन निर्देशन दिनुभएको थियो। तर बहुमत सांसदहरू भने टसको मस भएनन्। दुई समूहमा विभक्त भएका सुदूरपश्चिमका माओवादी सांसदहरूले अध्यक्ष र महासचिवको लिखित निर्देशनलाई पनि अटेर गरिरहे। यही कारण प्रमुख प्रतिपक्षी दल भएर पनि प्रदेश सभामा माओवादीको भूमिका प्रभावकारी हुन सकिरहेको थिएन। प्रदेश सांसदहरूका अनुसार अध्यक्षसहित वरिष्ठ नेताहरू उपस्थित बिहिबारको बैठकमा पनि सांसदहरू भट्टलाई दलको नेता मान्न सहमत थिएनन् र अध्यक्ष दाहालले कडाइका साथ निर्देशन गरेपछि सांसदहरू मन्जुर भएका हुन्। भट्टको विपक्षमा रहेका सांसद ओम विक्रम भाटले पार्टी अध्यक्षको निर्देशन कार्यान्वयन गरिएको बताउनुभयो। असहमति जनाइरहेका सांसदहरूले भट्टको कार्यशैलीप्रति गुनासो व्यक्त गरेका थिए। एक सांसदले भने कार्यशैली सुधार्नु भएन भने फेरि हटाउँछौँ। माओवादी केन्द्रले शुक्रबार बैतडीको पाटनबाट मध्यपहाडी लोकमार्ग अभियान सुरु गरेको छ। पाटनमा आयोजित कार्यक्रममा अभियानको सुरुवात गर्दै अध्यक्ष दाहालले सरकार गलत दिशातिर गएको आरोप लगाउनुभयो। राष्ट्र बैंकको गभर्नर नियुक्तिका नाममा पनि अनेक चलखेल भइरहेको दावी गर्दै उहाँले सरकार भ्रष्टाचार संरक्षणमा केन्द्रित रहेको आरोप लगाउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफ्नी आमाको उपचारका क्रममा राजनीतिक त्याग्ने बारे सोचेको खुलासा गर्नुभएको छ। आमाको स्वास्थ्य कमजोर भएपछि भावुक बन्नुभएका चौधरीले आमासँग सोध्नुभयो, राजनीति छोडिदिउँ आमा? रेशम चौधरी आफ्नी आमाको उपचारका लागि नेपालगञ्ज पुग्नु भएको थियो। त्यसअघि काठमाडौँबाट फर्केको दिन उहाँलाई आमाको फोन आएको थियो। रेशम चौधरीले आफ्नो फेसबुकमा लेख्नु भएको छ, छोरा मलाई रिङ्गटा लागिरहन्छ, उपचार गराउन नेपालगञ्ज लान्छौँ। आमाले आग्रह गरेपछि चौधरी तुरुन्तै उहाँलाई लिएर अस्पताल जानुभएको थियो। अस्पतालमा परीक्षण भइरहेका बेला आमाले चिकित्सकसँग भावुक हुँदै भन्नुभयो, म बिरामी होइन डाक्टर साहब, मेरो छोरा रेशमलाई पुलिसले समातेर जेल पुर्याएको रातदेखि म सुत्न सकिरहेको छैन। मेरो निर्दोष छोरालाई किन पटक पटक समातेर जेल हाल्छन् ह? चिकित्सकले आमालाई सान्त्वना दिँदै भने। तर आमाको थकित अनुहार र कमजोर अवस्था देखेर रेशम चौधरी दिनभर मनमा राजनीतिक भविष्यबारे गोतलिनुभयो। साँझको खाना खाँदै गर्दा आमासँग सोध्नुभयो, राजनीतिक छोडिदिउँ? आमाले केही क्षणको मौनतापछि जवाफ दिनुभयो, तैँले राजनीति छोडे हामी सबै थारूको बिजोग हुन्छ बा, अब त झन छोड्नुहुन्न। रेशम चौधरीले आमाले त्यसपछि जुन शब्द बोल्नुभएको थियो त्यसलाई आफूले शब्दमा उतार्न सक्ने अवस्था नरहेको बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गणतन्त्रमाथि खतरा बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताले उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेकाले त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उल्लेख गर्नु भएको छ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिलाएकाले समाजको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति र विसङ्गतिहरूसँग जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। अध्यक्ष नेपालले मुलुकको परिस्थितिको आधारमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने विषयमा छलफल आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले आफूहरू पार्टी निर्माणको चरणमै रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादी भर्खर निर्माण गरेको पार्टी भएको बताउँदै देशभर विस्तार गर्ने चरणमा रहेको स्पष्ट पार्नुभयो। उहाँले 7 प्रदेश 753 पालिका स्तरमा अझै फैलावट हुन नसकेको बताउनु भएको छ। नेतृत्व निर्माण गर्ने बेलामा विवाद गरेर बस्न नहुने भन्दै उहाँले संगठनलाई सफल बनाउन लागि पर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको अन्तर्विरोधलाई चिरेर सही ढङ्गले निर्कुल गर्न जरुरी रहेको बताउनु भएको छ। कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनेसम्म क्रान्ति गर्न सम्भव नरहेको उहाँको भनाइरहेको छ। आजको अवस्थामा आफूहरूको निशाना के हो, कसका विरुद्ध समाजवादी क्रान्ति गर्छौं नेपालमा भन्ने कुरालाई स्पष्ट पारेर समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्ने उहाँले बताउनु भएको छ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी सही वैचारिक राजनैतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। साना साना राजनीतिक दलहरू खोलेर सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको भन्दै त्यसलाई तोड्नुपर्ने उहाँले बताउनु भएको छ। खनालले मदन भण्डारीका योगदानको समीक्षा गर्न आँट गर्नुपर्ने बताउनु भएको छ। दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै हामीले क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हाम्रो देशको समाजवादी क्रान्तिको रूपान्तरण अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। बिहिबारसम्म चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। हालसम्म सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु वर्षमा सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै सङ्कलन गरेको हो। सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्च भने गर्न सकिरहेको छैन। चालुतर्फ 11 खर्ब 40 अर्बको बजेट ल्याएको सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसकेको छ। यता विकासतर्फको बजेट खर्चको अवस्था हेर्ने हो भने 3 खर्ब 52 अर्बको बजेट ल्याएको सरकारले 1 खर्ब 21 अर्ब मात्रै बजेट खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्बको बजेट ल्याएको सरकारले 2 खर्ब 34 अर्ब खर्च गरिसकेको छ। यो बजेट ऋणको दायित्व व्यवस्थापनदेखि सार्वजनिक संस्थामै सरकारले लगानी गरेको छ। सरकारी वित्त घाटामा जानुको मुख्य कारण राजस्व उठ्न नसक्नुदेखि वैदेशिक समायोजनमा समेत कमी आउनु देखिएको छ। महालेखाको तथ्याङ्क अनुसार 52 अर्ब 32 करोड भन्दा बढी यो वर्ष सरकारले अनुदान प्राप्त गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म 16 अर्ब 13 करोड मात्रै सरकारले अनुदान प्राप्त गरेको छ, जुन लक्ष्यको 30.83% मात्रै हो। अहिलेसम्म राजस्वतर्फ सरकारले लक्ष्यको 65% सङ्कलन गरेको देखिन्छ। कुल खर्च भने सरकारले 62.52% गरेको छ। यस्तै चालुतर्फ हेर्ने हो भने सरकारी खर्चको प्रतिशत 68% भन्दा बढी छ। विकासमा भने विनियोजन बजेटको सरकारले 34.44% बजेट मात्रै खर्च गरेको तथ्याङ्कले देखाउँछ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमा स्रोत सुनिश्चित नभएका कार्यक्रमहरू ल्याएको भन्दै वर्तमान सरकारले बजेटलाई मध्यावधि समीक्षाबाट घटाएको थियो। सुरुमा विनियोजित बजेटको करिब 10% बजेटलाई अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कटौती गर्नुभएको थियो। विकास बजेट सबैभन्दा धेरै खर्च गर्ने अख्तियारी पाएको भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खर्च गर्न अनेकौं समस्या रहेको बताउँछन्। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माले 100% बजेट खर्च गर्ने बारे अहिले कल्पना समेत गर्न नसकिने बताउनुहुन्छ। उहाँका अनुसार कतिपय आयोजनाको टेन्डर गर्ने बाधा परिरहेको छ। शर्माका अनुसार चालु वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्रै 180 अर्ब बजेट सरकारसँग मागेकोमा 150 अर्ब बजेट पाएको थियो। त्यसमध्ये 40% बजेट खर्च भइसकेको छ। केही भुक्तानी गर्ने अवस्थामा छ। यो वर्ष भौतिक प्रगति 50% लक्ष्य राखेर काम भइरहेको उहाँले बताउनुहुन्छ।
गलचौडेबाट बेपत्ता भएका दुईजना बालिका मृत अवस्थामा भेटिएका छन्। वैशाख 30मा त्रिशुलीमा नुहाउन गएका 11 वर्षीय जेन डङ्गो र 11 वर्षकै सदस्य राई नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। सदस्य राईको शव धादिङको सिद्धलेक गाउँपालिका 6 स्थित आदमघाटमा बिहिबार फेला परेको थियो। शनिबार धादिङको गल्छी स्थित त्रिशुलीको किनारमा जेनीको शव फेला परेको नुवाकोटका एसपी दुर्गा रेग्मीले जानकारी दिनुभएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 रोड स्थित सडकमा ट्रकले ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। शनिबार दिउँसो बा प्र 03001 ख 1247 नम्बरको ट्रकले बा 60 प 1795 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक गोर्खाका 34 वर्षीय सुजन खड्काको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। दुर्घटनामा उनी गम्भीर घाइते भएका थिए। बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको परिसरका प्रवक्ता एवं एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खोटाङमा बलात्कारको आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एसिलु खर्क गाउँपालिका 4 जलेश्वरीका 22 वर्षीय आङ्निमा शेर्पा छन्। 22 वर्षीय एक महिलालाई बलात्कार गरेको आरोप उनीमाथि छ। शुक्रबार राति उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। शेर्पाले ती महिलाको बलात्कार गरेको भन्ने उजुरीका आधारमा पक्राउ गरेको प्रहरीले बताएको छ। तीन विश्वविद्यालयका टोलीले खेल्ने डम्बर धामी स्मृति T10 cricket प्रतियोगिता आजदेखि सुरु हुन भएको छ। नेपालका तीन विश्वविद्यालयका कुल 12 कलेजका टिमको सहभागिता रहने प्रतियोगिता आजदेखि सुरु हुन लागेको हो। अनेरा सोबी पूर्वाञ्चल विश्वविद्यालय राष्ट्रिय कमिटिले शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। जेठ 8 गतेसम्म हुने प्रतियोगितामा 12 टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेलहरू सञ्चालन गरिनेछ। प्रतियोगिताको विजेताले 35,000 रुपियाँ र उपविजेतालाई 20,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको इन्ट्री फी 15,000 रुपियाँ रहेको आयोजकले जानकारी दिएको छ। उक्त कमिटिले डम्बर धामीको स्मृतिमा उक्त खेल गर्न लागेको हो। डडेलधुराका धामीको गत साल मङ्सिरमा जीप दुर्घटनामा घाइते भई उपचारका क्रममा मृत्यु भएको थियो। उनी हिस्ट इन्जिनियरिङ कलेजबाट आफ्नो इन्जिनियरको पढाइ सकाएको केही समयपछि दुर्घटनामा परेका हुन्। लुम्बिनी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सञ्जय गुरुङ पदमुक्त भएका छन्। गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव पारित भएपछि उनी पदमुक्त भएका हुन्। 2081 चैत्र 22 गते सङ्घका उपाध्यक्ष विनयराज भण्डारी प्रस्तावक रहेर 31 जना प्रतिनिधिले हस्ताक्षर गरी गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव नेपाल क्रिकेट सङ्घ क्यानलाई पठाएको थियो। क्यानको निर्देशनअनुसार शनिबार कपिलवस्तुको तौली हवामा भएको विशेष साधारण सभाबाट गुरुङ विरुद्धको अविश्वास प्रस्ताव पारित भएपछि उनी पदमुक्त भएका हुन्। गुरुङ पछिल्लो 1.5 वर्ष यता सङ्घको अध्यक्ष रहेका थिए। विशेष साधारण सभामा उपस्थित भएका 38 जना 100% प्रतिनिधिले नै अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेका छन्। गुरुङको पक्षमा भने 0 मत परेको प्रदेश क्रिकेट सङ्घले जानकारी दिएको छ। सङ्घका कुल 41% मध्ये कोषाध्यक्ष राजेश शाक्यको मृत्यु भएपछि उक्त पद खाली छ। साधारण सभामा अध्यक्ष गुरुङ उपस्थित भएनन् भने सङ्घका सदस्य सुभाष तिमिल्सिना अस्ट्रेलियामा भएकाले उपस्थित भएका थिएनन्। गुरुङ पदमुक्त भएपछि सङ्घको अध्यक्ष पद खाली भएको छ। गुरुङ पदमुक्त भएपछि सङ्घको उपाध्यक्ष राज भण्डारी कार्यवाहक अध्यक्ष बनेका छन्। सङ्घको विशेष साधारण सभाले रिक्त अध्यक्ष र कोषाध्यक्ष चयनका लागि एक विशेष साधारण सभा गर्ने तयारी गरेको कार्यवाहक अध्यक्ष भण्डारीले जानकारी दिए। गुरुङले मनपरी ढङ्गले सङ्घ चलाएको, आर्थिक अनियमितता गरेको र विधानलाई व्यवस्था गरी अगाडि बढेको भन्दै सङ्घमा आबद्ध 2/3 बढी प्रतिनिधिले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। विशेष साधारण सभाबाट गुरुङ पदमुक्त भएपछि कार्यवाहक अध्यक्ष राज भण्डारीको अध्यक्षतामा बसेको प्रदेश कमिटिको बैठकले साधारण सभाको मिति समेत तोकेको छ। राज भण्डारीका अनुसार बैठकले जेठ 31 गते पाल्पामा विशेष साधारण सभा गर्ने निर्णय गरेको बताइएको छ। उनले उक्त साधारण सभाले नयाँ नेतृत्व चयन गर्ने र सङ्घलाई बलियो, पारदर्शी र क्रिकेट गतिविधिमा क्रियाशील बनाउने जानकारी दिएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसमाथि दबाव कायम राख्नुपर्ने बताएका छन्। युक्रेनी र रुसी प्रतिनिधिहरू मण्डलीबीच टर्कीमा भएको शान्ति वार्तापछि जेलेन्स्कीले भने रुस युद्ध अन्त्य गर्न तयार नभएसम्म उसमाथि दबाव कायम राख्नुपर्नेछ। युक्रेन यथाशीघ्र वास्तविक शान्तिका निम्ति कदम चाल्न तयार छ। विश्वले यसलाई बलियो दबाव दिन आवश्यक छ। टर्कीमा भएको शान्तिपूर्ण वार्तामा युक्रेन र रुसले 1-1 हजार युद्धबन्दीलाई रिहा गर्न सहमति भएका छन्। बैठकपछि युक्रेनी रक्षा मन्त्री रुस्तम उमरोभले युद्धबन्दीहरूको रिहाईको मिति तय भएको जानकारी दिए। यद्यपि उनीहरूको रिहाई कहिले हुनेछ भन्ने विषयमा भने केही खुलाइएको छैन। इजरायली सेनाले प्यालेस्टाइनी लडाकु समूह हमासको अन्त्य र बाँकी बन्दको रिहा निश्चित गर्न गाजामा नयाँ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सर्वोच्च अदालतको पछिल्लो निर्णयप्रति आफ्नो गम्भीर असन्तोष सार्वजनिक रूपमा व्यक्त गरेका छन्। अदालतले भेनेजुएली आप्रवासीलाई शीघ्र निष्कासन गर्ने सरकारको प्रयासलाई रोकेको सन्दर्भमा उक्त प्रतिक्रिया दिएका हुन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत असन्तुष्टि व्यक्त गरेका हुन्। उनले लेखेका छन्, संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले जनताको मतद्वारा म प्राप्त गरिएका जिम्मेवारीहरू निर्वाह गर्न नदिएको अवस्था उत्पन्न भएको छ। यो दिन राष्ट्रका निम्ति चिन्ताजनक र खतरापूर्ण देखिन्छ। राष्ट्रपति ट्रम्पले यो निर्णयले गम्भीर आपराधिक क्रियाकलापमा संलग्न, गृहसँग आबद्ध तथा मानसिक स्वास्थ्य समस्याबाट ग्रस्त आप्रवासीलाई पनि निष्कासन नगरी लामो कानुनी प्रक्रियामा राख्नुपर्ने अवस्था सिर्जना भएको बताउँछन्। उनका अनुसार यस्तो प्रक्रिया खर्चिलो र दीर्घकालीन हुने भएकाले राष्ट्रको सुरक्षामा असर पर्न सक्ने देखिन्छ। गएको मार्चमा राष्ट्रपति ट्रम्पले विदेशी शत्रु ऐन अन्तर्गत केही भेनेजुएली आप्रवासीलाई न्यायिक प्रक्रिया अगाडि नबढाई एल साल्भाडोर पठाउने निर्णय गरेका थिए। उक्त निर्णय सर्वोच्च अदालतले अप्रिल 19मा अस्थायी रूपमा रोकेको थियो। शुक्रबारको फैसला मार्फत अदालतले टेक्सास राज्यमा रहेका थप आप्रवासीको प्रस्तावित निष्कासन कार्यलाई समेत हालका निम्ति स्थगन गरेको छ। जापानको ओसाका प्रान्त अन्तर्गतको सकाई सहरमा रहेको एक प्रमुख तेल प्रशोधन केन्द्रमा शनिबार बिहान ग्यास चुहावटको घटना भएको छ। उक्त घटनामा एकजना श्रमिकको निधन भएको छ भने दुईजना श्रमिकहरू अस्पतालमा उपचार गरिरहेको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। घटना बिहान करिब 10 बजेको समयमा भएको पाइएको छ। प्रशोधन केन्द्रको पाइप प्रणालीमा ग्यास चुहावट भएको र केही श्रमिकहरू अचेत अवस्थामा भेटिएका छन्। प्रारम्भिक अनुमान अनुसार चुहिएको ग्यास विषालु हाइड्रोजन सल्फाइड हुन सक्ने जनाइएको छ। हाल घटनाको कारणबारे सम्बन्धित कम्पनीले आवश्यक अनुसन्धान गरिरहेको छ। 7,70,000 वर्ग मिटर क्षेत्रमा फैलिएको उक्त प्रशोधन केन्द्र समुद्री किनारामा अवस्थित र जापानकै एक प्रमुख इन्धन प्रशोधन स्थलको रूपमा परिचित छ। भारत र पाकिस्तानबीच हालैको सैन्य तनावका बेला टर्कीले खुलम रूपमा पाकिस्तानको समर्थन गरेपछि भारत र टर्कीबीचको कूटनीतिक द्वन्द्व राजनीतिक र व्यवसायसम्म पुगेको छ। भारतले आफ्ना नागरिकलाई टर्कीमा यात्रा बहिष्कार गर्न सार्वजनिक आग्रह गर्नेदेखि टर्कीमा व्यवसाय र विश्वविद्यालयहरूसँगको सम्बन्ध विच्छेद गर्ने खालका कदम सुरु गरेको बीबीसीले जनाएको छ। बिहिबार भारतले राष्ट्रिय सुरक्षा चासोको आडमा टर्कीको एयरपोर्टका व्यवस्थापन कम्पनी सेलेबीलाई देशका विमानस्थलमा सञ्चालन गर्न प्रतिबन्ध लगाएको छ। तर कम्पनीले टर्कीको नभएको भन्दै भारतको यो आरोपलाई खारेज गरिदिएको छ। भारतको जवाहरलाल नेहरू विश्वविद्यालय, जामिया मिलिया इस्लामिया र मौलाना आजाद राष्ट्रिय उर्दू विश्वविद्यालय लगायत भारतीय विश्वविद्यालयहरूले पनि टर्कीका संस्थाहरूसँगको शैक्षिक सहकार्य रोकेका छन्। दिल्ली र मुम्बई जस्ता प्रमुख विमानस्थलहरूमा ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन गर्ने सेलेबी कम्पनीलाई केन्द्रीय नागरिक उड्डयन मन्त्रालयको निर्देशनअनुसार औपचारिक रूपमा हटाइएको छ। भारतको नागरिक उड्डयन राज्य मन्त्रीले एक्समा पोस्ट गर्दै हालै देशभरबाट कम्पनीमा प्रतिबन्ध लगाउन माग गरिएको भनेका छन्। यो निर्णय मुद्दाको गम्भीरता र राष्ट्रिय हित संरक्षणको आवश्यकतालाई मध्यनजर गर्दै हामीले लिएका छौँ। नागरिक उड्डयन मन्त्रालयले उक्त कम्पनीको सुरक्षा अनुमति रद्द गरेको मन्त्रीले बताएका छन्। भारतले पाकिस्तानमा हवाई आक्रमण गरेपछि गत हप्ता दुई देशबीच सैन्य द्वन्द्व सुरु भएको थियो। भारतले उक्त कदम कश्मीरको पहलगाम हमलाको प्रतिक्रियामा गरेको बताइएको छ। पाकिस्तानले यस घटनासँग कुनै सम्बन्ध नरहेको बताएको छ। भारतीय सैन्य कारबाहीपछि टर्की र अजरबैजानले पाकिस्तानलाई तत्काल समर्थन गर्ने जनाएका थिए। र स्वास्थ्य जानकारीमा गर्मी मौसममा बच्चाको हेरचाहमा बिर्सन नहुने कुराहरू। गर्मी समयमा आफ्नो नवजात शिशुलाई कसरी रेखदेख गर्ने, गर्मीमा बच्चाका लागि अनुकूल वातावरण कसरी तयार पार्ने भन्ने कुरा हरेक परिवारले जानिराख्नु जरुरी छ। किनभने प्रचण्ड गर्मी र तातो हावाले बच्चाको छालालाई सुक्खा बनाइदिन्छ। बजारमा पाइने महँगो उत्पादनको उपयोग गर्नुको साटो केही कुरामा ध्यान दिँदा घरमा नै बच्चालाई सुरक्षित र स्वस्थ राख्न सकिन्छ। गर्मी मौसममा नवजात शिशुको छालाको सुरक्षा कसरी गर्ने? घरको वातावरणमा ख्याल गर्नुहोस्। घरको झ्याल र ढोका खोलेर राख्नुहोस् ताकि घर हावादार बनिरहोस्। तर विशेष गरी तराई भेगतिर गर्मीमा तातो हावा चलेको छ भने गर्मी भए पनि झ्याल ढोका बन्द राख्नुपर्छ। बच्चालाई हाइड्रेट राख्नुहोस्। गर्मी मौसममा केवल युवा अवस्था र बुढेसकालका मान्छेलाई मात्र हाइड्रेट राख्नु पर्दैन, बच्चाहरूलाई झनै बढी हाइड्रेटको समस्या हुने गर्छ। किनभने गर्मीको समयमा शरीरमा पानीको अभाव धेरै हुने गर्छ। यसैले समय समयमा आफ्नो बच्चालाई पानी खुवाइरहनुपर्छ। यो कुरा मनमा राख्नुहोस् कि बच्चा 6 महिनाको भएपछि मात्रै उसलाई पानी खुवाउन थाल्नुपर्छ। किनभने 6 महिनाभन्दा कम उमेरको बच्चालाई आमाको स्तनपानमा नै आवश्यक पानीको मात्रा प्राप्त हुन्छ। गर्मीको मौसममा पनि नियमित शिशुले चाहेको बेलामा स्तनपान गराउने हो भने उनीहरूमा डिहाइड्रेसनको जोखिम हुँदैन। तर गर्मीको समयमा आमाले पोसिलो खानेकुरा खानै पर्छ। अनुसन्धानमा यो कुरा पत्ता लागेको छ कि आमाको डाइटमा आउने भिन्नताका कारण बच्चाको पेट दुख्ने जस्ता समस्याहरू निम्तिन सक्छ। फेन्सी उत्पादनबाट बच्चालाई टाढा राख्नुहोस्। हामीलाई लाग्न सक्छ बजारमा पाइएका सुगन्धित साबुन र पाउडरको प्रयोगबाट बच्चालाई सधैँभरि फ्रेस राख्न सकिन्छ। यो बिल्कुल गलत कुरा हो, किनकि यसमा रहेका केमिकलहरूले बच्चाको असर गर्ने गर्छ, जसले बच्चाको नरम छालामा बढी जलन निम्त्याउँछ। त्यति मात्र होइन, बच्चालाई नुहाइसकेपछि शरीरभरि पाउडर लगाइदिने गर्छन्। यसले बच्चालाई बढी गर्मी हुँदैन भन्ने मान्यता राखिन्छ। यद्यपि यो उपयुक्त होइन। हल्का लुगा लगाउनुहोस्। आरामदायक र हल्का लुगा लगाउनुहोस् ताकि शरीरको छालाले कुनै अवरोध बिना हावा सोस्न सकोस्। बाहिर जाँदा बच्चालाई टोपी लगाइदिनुहोस्। दिनमा बच्चालाई नुहाइदिनुहोस्। बढ्दो तातोको कारण बच्चालाई धेरै पसिना आउन सक्छ, जसले गर्दा छालामा दाग र छाला सङ्क्रमणको जोखिम बढ्दो छ। यसैले आफ्नो बच्चालाई भिजेको कपडाले पुस्ने वा दिउँसोमा नुहाउन लगाएर पनि चिसो बनाउन सकिन्छ। सरसफाइमा विशेष ध्यान दिनुहोस्। गर्मी मौसममा तपाईँको बच्चाको सरसफाइको विशेष ख्याल राख्नुहोस्। बच्चाको दाँत सफा राख्नुहोस् र उसका नङहरू पनि समय समयमा काटिदिनुहोस्, किनकि त्यसले बारम्बार आफ्नो हात मुखमा लैजान खोज्छ। किनभने यी दिन तपाईँ यसलाई जति धेरै सफा राख्नुहुन्छ त्यति नै संक्रमणबाट टाढा रहन्छ। किरा वा लामखुट्टेको टोकाइबाट जोगाउनुहोस्। बच्चाहरूको छाला यति धेरै नाजुक हुन्छ कि किराहरू वा लामखुट्टेले टोकेपछि तुरुन्तै यसले उनीहरूलाई दुखाइ महसुस गर्छ। त्यसकारण तिनीहरूलाई सधैँ लामखुट्टेबाट जोगाइराख्नुहोस्। तर लामखुट्टेबाट बचाउन भनेर बजारमा उपलब्ध हुने लामखुट्टे भगाउने इलेक्ट्रिकल मेसिन भने प्रयोग नगर्नुहोला, किनकि यसले बच्चालाई निकै हानि गर्न सक्छ। नरिवलको तेल लगाइदिनुहोस्। तपाईँको बच्चा तातको कारण दागको समस्याहरू उत्पन्न हुन सक्छ। यदि बच्चाको शरीरमा दागहरू देखियो भने उसको शरीरमा नरिवलको तेल प्रयोग गर्नाले तुरुन्तै राहत महसुस हुन्छ। जलन र चिलाउने समस्याबाट पनि यसले राहत महसुस गराउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।